अनुराधा दिदीलाई खेदो गरिस् नि, अब तँलाई सिध्याउँछु, अब तेरो छोरालाई बलात्कारमा हालिदिन्छु, रेकर्ड छ है। अनुराधा दिदीको खेदो गरिस्, अब तेरो छोरालाई बलात्कार बनाइदिन्छु, बलात्कारी बनाइदिन्छौ। कहाँ छ तेरो छोरो? बलात्कारी कहाँ लुकाएकी छस् नेपालमा?
भनेपछि अब के सबैजना आमाहरूको छोराछोरी छोराहरू भनौँ न स्पेसली अब सुरक्षित नहुने नै भयो त कि के हो त?
ले पास्टर कल्पना बस्नेतले दिएको चेतावनी यहीँ छ, तपाईँहरूले रेकर्ड लान सक्नुहुन्छ। तेरो छोरालाई बलात्कारमा हालिदिन्छु, तेरो छोरो फर्काएर नेपालले भन्नुभएको छ। एउटा महत्त्वपूर्ण कुरा आज के भयो भन्दाखेरि संस्कृति मन्त्री भएर चाहिँ अमेरिकन पोसाकमा हुनुहुँदो रहेछ होइन, अनि
अमेरिकी पोसाक भन्नाले कस्तो टाइपको?
उहाँको र उहाँको सचिव
सर्ट प्यान्ट टाईमा हुनुहुँदो रहेछ र हामीले चाहिँ खुल्ला रूपले त्यहीँ भन्यौँ कि हाम्रो
ए
सुट्टाई भनौँ न, सुट्टाई
संस्कृति मन्त्री भएर हाम्रो कुनै पनि नेपाली संस्कृतिसँगै नजोडिएको पोसाक लाउन पाइएन। त कुनै एउटा जातिको मात्रै मन्त्री होइन नि त, 77 जिल्लाका भए जति 132 जातिको मन्त्री भएको कारणले उहाँले राष्ट्रिय पोसाक लाउनुपर्छ भनेर हामीले चाहिँ दायाँ बायाँमा उभिने प्रहरी र सेनाले चाहिँ पोसाक लाउनु पर्ने, बिचको मुख्य टाउको मन्त्रीले चाहिँ नलाउने, यो सुहाएन बिल्कुल, यसलाई चाहिँ तुरुन्तै तपाईँ राष्ट्रिय पोसाकमा बस्दिनु होला भनेर अनुरोध पनि गऱ्यौँ हामी।
जस्तो कि सन्दीप लामिछानेलाई तपाईँले पहिल्यैदेखि उहाँको आवाज बुलन्द गर्दै आइराख्नु भएको थियो बच्ची निसियौँ, हिजो मात्रै केस फेरि हालेको भन्ने सरकारी अदालत मतलब सरकारी वकिलहरूबाट भन्ने कुराहरू बजारमा आएको छ, के हो, के बुझ्नु भएको छ यो विषयमा अहिले पछिल्लो समयमा?
होइन, अस्ति नै मलाई तिमीहरूले यति गर्यौ तर अब फेरि सन्दीपलाई छोडेको विरुद्धमा रिट नहाली नछोड्ने भन्ने एउटा म्यासेन्जरमा म्यासेज आएको थियो, नछोड्ने नै भनेर त्यो हाल्छन् नै भन्ने थियो।
हजुर,
तर त्यो जति गर्छन् नि तिनले आफ्नो परिचय बाँड्ने हो, गाली खाने हो, सपोर्ट पाउने होइन। हामी सन्दीपलाई फालेर यस्ता यी गिरोहरू पैसा खाएर मुद्दा हाल्ने सरकारी वकिलहरूलाई मान्दैनौँ, सरकारी वकिलहरूको पनि हामी अन्त्य गर्दैछौँ। यिनै काण्डबाट यिनको अन्त्य पनि हुनसक्छ।
के गर्नुहुन्छ तपाईँहरूले अन्त्य भन्नाले के गर्नुहुन्छ, के सोच्नु भएको छ?
बिना आधार बिना प्रमाण उहाँमाथि चाहिँ उच्च अदालतले गरेको निर्णयको विरुद्धमा फेरि यी सरकारी वकिलहरू जान्छन् भने उच्च अदालतको मान्यता के त यहाँ है? अनि यी वकिल फाल्नु पर्यो कि उच्च अदालतका ती निर्णय गर्ने न्यायाधीशहरू फाल्नु पर्यो? दुवै ठिक त हुन्नन् नि त एउटै काण्डमा विरुद्धमा गएपछि। त्यही भएर सरकारी वकिलहरू पैसे भएर गोप्य रूपमा पैसा खाएर मन परी मचाएका छन्। यो भनेको हाम्रा लागि फाइदाजनक विषय हुन्छ। अब यी सरकारी वकिलहरू फाँड्ने एजेन्डा बन्दैछ। ठुला ठुला काण्डहरू ठुला ठुला व्यक्ति जोडिएको बेलामा हामीलाई पनि खोजी गर्न सजिलो हुन्छ, इस्यु आइपुग्छ होइन। सन्दीप काण्डमा फेरि मुद्दा लाग्यो भने हामी वकिल फाँड्छौँ। हेर्नुहोस् अब
जस्तो सन्दीप प्रकरणमा चाहिँ तपाईँले ज्यान मार्ने धम्की समेत दिएको भन्ने कता कता बजारमा हल्ला सुनिन थालेको छ, के हो खास वास्तविकता बताइदिनु तपाईँलाई चाहिँ?
कसलाई? ए मलाई ज्यान मार्ने? ए त्यो त त्यस्तो त म गणना गर्नै छोडेँ, गणना गर्न छोडेँ।
त्यस्तो हल्लाहरू मैले सुन्न पाएँ होइन, सत्य हो कि झुटो हो कि के हो यो?
यहीँ छ रेकर्ड पनि छन् कतिपयका होइन।
हजुर हजुर, के भनेर चाहिँ तपाईँलाई फर्काइएको?
अनुराधा दिदीलाई खेदो गरिस् नि, अब तँलाई सिध्याउँछु, अब तेरो छोरालाई बलात्कारमा हालिदिन्छु, रेकर्ड छ है। अनुराधा दिदीको खेदो गरिस्, अब तेरो छोरालाई बलात्कार बनाइदिन्छु, बलात्कारी बनाइदिन्छौ। कहाँ छ तेरो छोरो? बलात्कारी कहाँ लुकाएकी छस् नेपालमा?
भनेपछि अब के सबैजना आमाहरूको छोराछोरी छोराहरू भनौँ न स्पेसली अब सुरक्षित नहुने नै भयो त कि के हो त?
ले पास्टर कल्पना बस्नेतले दिएको चेतावनी यहीँ छ, तपाईँहरूले रेकर्ड लान सक्नुहुन्छ। तेरो छोरालाई बलात्कारमा हालिदिन्छु, तेरो छोरो फर्काएर नेपालले भन्नुभएको छ।
ए उहाँले त्यस्तो भन्नुभएको छ।
अनुराधा दिदीलाई खेदो गरिस् नि, अब तँलाई हेर तेरो छोरालाई हालिदिन्छु भन्ने छ।
हस्, धन्यवाद छ यहाँहरूलाई।
कुनै दिन मेरो छोरालाई यिनीहरूले केही गरे केही भयो भने सिधै अनुराधा कोइराला कल्पना बस्नेतहरू पर्छ नै यो कुरामा चाहिँ।
त्यसरी जसलाई पनि मुद्दा हाल्न मिल्दो रहेछ, त्यत्तिकै विदेश भएका मान्छेलाई पनि,
उनीहरूले मिल्छ के मिलेन? अनुराधा दिदीको खेदो गरिस्, तेरो छोरालाई बलात्कारमा हालिदिन्छु भनेको के हो त?
अब विदेश भएको मान्छेलाई पनि जस्तो पनि मिल्ने है।
गर्दा रहेछन् भने प्रमाणित गरे नि त अडियोबाटै है।
त्यही त,
जसले हाम्रो रिस गर्छ त्यसलाई बलात्कारमा हालिदिन्छु भनेर त पेसा रहेछ नि त यिनीहरूको।
त्यसो भए त रिस उठेकालाई एउटा केस लगाइदिएपछि चल्दो
अनि
होइन, उसको त पेसै त्यही हो
रहेछ।
बिल्कुल हो रहेछ त,
नि त, कल्पना बस्नेतको त पेसै त्यही हो।
उनले अनुराधाको नामै जोडेको छ होइन। अनुराधा दिदीलाई खेदो गरिस् नि, अब तेरो छोरालाई बलात्कारमा हालिदिन्छु भनेपछि र कुनै पनि पत्रकारबाट हामीले घुमिफिरी ऊबाट कुरा लिँदाखेरि अनुराधा दिदीको नागरिकताको उसले जब खेदो गरी अब हामी उसको खेदो गर्ने भनेर गरेको छ तिनी कल्पनाले भनेको उनीहरू परिचालित पात्र हुन्, उनीहरू हामी
हजुर,
यस्तो कुराहरू सुन्दा तपाईँलाई डर लाग्छ कि लाग्दैन?
एउटै समूह हौँ भनिसकेका छ उनले। डराएर यस्ता यस्ता कुरा लुकाएर हिँड्नु त अपराध हुन्छ नि त मातृभूमिलाई। जे हुन्छ हुन्छ नि, तपाईँ हामी सबै मिलेर को सत्य छ को असत्य छ त छुट्याउनु पर्यो नि त
छोरा परिवारभन्दा ठुलो त देश मातृभूमि हो नि त।
हजुर के भन्दै हुनुहुन्थ्यो अहिले?
होइन। एउटा काम गर्यो भने सफल भइने रहेछ भन्ने कुरा हामीले जुन राष्ट्रसङ्घमा इन्डियाले बाँध हालिरहेको छ महाकालीमा भनेर अस्ति एउटा निवेदन बुझाएको थियौँ नि त, अहिले चाहिँ महाकाली नदीबाट बाँध हटाए, हामीले निवेदन हालेको साता नै पछिल्लो साता हटाइयो, तर फेरि अहिले फेरि गिटी बालुवा थुपार्न थालेछ भनेर अस्ति मलाई खबर आएको छ क्या।
हजुर।
फेरि भनेको काम गर्यो लगातार पेल्यो भने अलिकति केही त हुँदो रहेछ भनेर हामी लागिराख्नुपर्छ, जागिराख्नुपर्छ है भनेको त्यो चाहिँ एउटा खुसीको विषय पनि हो।
ए
हामी जस्ताले निवेदन गर्दा पनि हुँदो रहेछ, नेताले त नगरेकै रहेछन् भनेर प्रमाणित भयो नि त। त्यही हो
त्यही त, एउटा सर्वसाधारणले बोलेर पनि अलिकति परिवर्तन हुँदो रहेछ भन्ने त भयो नि।
बिल्कुल। हजुरहरू पत्रकार उहाँ गएर खोजी गर्न सक्नुहुन्छ। महाकाली नदीको बिचमा हालेको बाँध हटाएको छ अहिले, फेरि सुरु गरेर गिटी बालुवा धकल्नलाई सुरु गरेको छ रुखा ठुटाहरू भनेर गर्नुभएको छ कि फेरि
झन् माथिका नेताहरू पहुँच भएका मान्छेले गर्न खोज्ने अन्त एकैछिनमा हुँदो रहेछ।
होइन। हामीले राष्ट्रसङ्घमै बुझेका थियौँ, आजसम्म कुनै पनि नेता कुनै पनि पार्टीले हामीलाई यस्ता निवेदनबाट निवेदन गरेर पहलै गरेको छैन। यो तपाईँहरूले नयाँ गर्नुभयो नै भनेको थियो हामीले राष्ट्रसङ्घमा।
ठिकै छ, यो विषयमा पनि हामी फलोअप गर्ने नै छौँ। महाकाली नदी पुगेर पनि।
हामी राष्ट्रसङ्घमा के कति गरियो भनेर जानु छ है फेरि। हजुर, कामबाट खुसी हुनुहुन्छ मन्त्रीज्यूले, अब अहिले गरिनँ भन्नु भएन होइन, गर्दिनँ भन्न त डाइरेक्ट पाइँदैन।
हजुर हजुर हजुर।
अब उहाँ खुसी दुखी भनेर रूप हेर्ने भन्दा पनि काम कसरी अगाडि बढाउनुहुन्छ भन्नेमा हाम्रो परीक्षाको समय नै बाँकी छ। अहिलेलाई हामी पूर्ण रूपले विश्वस्त पनि छैनौँ, अविश्वस्त पनि छैनौँ।
जस्तो ताराजी, तपाईँलाई चाहिँ यो विषयमा चाहिँ समस्या रहेछ भने कहिले चाहिँ थाहा भएको तपाईँहरूलाई चाहिँ खास?
यो त महिनौ दिन हुन लाग्यो, यो विवरणहरू खोजी गर्दाखेरि ढिलो भएको हामीलाई।
हजुर हजुर
तर यो गलत निर्णय गर्ने व्यक्ति चाहिँ प्रेम आले जानु गए पछाडि को श्रेष्ठ आउनुभएको थियो बिचमा, यहाँबाट हार्नुभयो नि काठमाडौँबाट, उहाँले धेरै गलत निर्णय गर्नुभएको छ यो बिचमा।
हजुर।
र अब उहाँले कसो गर्नुहुन्छ हेर्न बाँकी छ। एउटा महत्त्वपूर्ण कुरा आज के भयो भन्दाखेरि संस्कृति मन्त्री भएर चाहिँ अमेरिकन पोसाकमा हुनुहुँदो रहेछ होइन, अनि
अमेरिका पोसाक भन्नाले कस्तो टाइपको?
उहाँको न उहाँको सचिव
सर्ट प्यान्ट टाईमा हुनुहुँदो रहेछ। र हामीले चाहिँ खुल्ला रूपले त्यहीँ भन्यौँ कि हाम्रो
ए
सुटटाई भनौँ न, सुटटाई
संस्कृति मन्त्री भएर हाम्रो कुनै पनि नेपाली संस्कृतिसँगै नजोडिएको पोसाक लाउन पाइएन, राष्ट्र पोसाक लगाइदिनुहोस्, होइन भने तपाईँको दायाँ बायाँ दौरा सुरुवाल कोट टोपी नै लाउनुपर्छ उहाँले, किनभने यो केन्द्रीय कार्यालय हो, कुनै
हजुर, दौरा सुरुवाल। हजुर
टोपी पनि लाउन पर्यो।
पनि जातिगत कार्यालय पनि होइन।
हजुर।
त्यो भएको कारणले जातिगत पोसाकहरू देखाउने भनेको पनि जाति विशेष कार्यक्रमहरू धर्म सांस्कृतिक विषयहरूमा हुन्छ। यो भनेको त उहाँ त कुनै एउटा जातिको मात्रै मन्त्री होइन नि त, 77 जिल्लाका भए जति 132 जातिको मन्त्री भएको कारणले उहाँले राष्ट्र पोसाक लाउनुपर्छ भनेर हामीले चाहिँ दायाँ बायाँमा उभिने प्रहरी र सेनाले चाहिँ पोसाक लाउनु पर्ने, बिचको मुख्य टाउको मन्त्रीले चाहिँ नलाउने, यो सुहाएन बिल्कुल, यसलाई चाहिँ तुरुन्तै तपाईँ राष्ट्र पोसाकमा बस्दिनु होला भनेर अनुरोध पनि गऱ्यौँ हामीले।
जस्तो उहाँलाई त्यतिखेर त्यस्तो अवस्थामा देख्दा कस्तो महसुस भएको थियो तपाईँलाई? तपाईँ एउटा महान नेपाली चेली हुनुहुन्छ होइन, त्यतिखेर कस्तो महसुस भएको थियो?
हजुर,
कतै म अमेरिकामा छु कि जस्तो फिल भयो कि क्या हो?
होइन, एउटा के भएछ भने सिडिओ भेट्न जाँदा, मन्त्री भेट्न जाँदा चाहिँ दौरा अनि मन्त्रालयभित्रका प्राय सचिवहरू पनि सबै दौरा सुरुवालमा हुनुहुन्छ कि, अनि त्यही एउटा मनस्थिति बसेर चाहिँ भित्र पसेर झसङ्ग जाँदा आउनुहोस् आउनुहोस् बस्नुहोस्
हजुर।
होइन, हामीले त मन्त्री नै होइन भनिराखेको।
भन्नुभयो, चिनिएन के मन्त्री भनेर चिनिएन।
ए चिन्नु भएन?
त्यहाँ लेखेको छ मन्त्री भनेर, अनि मैले उहाँलाई कोट्याएँ, अनि मन्त्री त यिनै रहेछन् भनेर।
हजुर हजुर। चिन्नु भएन पहिला?
पहिले चाहिँ हामीले बिल्कुल चिनेनौँ, अनि आउनुहोस् बस्नुहोस् भन्दा उहाँ
टोपी नेपाली टोपी हुनुपर्छ नि त कम्तीमा लगाएको, अब पुरा टाई सुटमा
मन्त्रीको निजी सचिवहरू कोही होला भन्ने लाग्यो होइन, बडीगार्डहरू कोही होला, आफ्नो स्वकीय सचिवहरू हुन्छ नि त्यो होला भन्ने लागेर हामीले एकछिन अलमल्ल पऱ्यौँ।
हजुर हजुर। अँ
अनि पछि अन्तिममा त्यही भएर चाहिँ कुरा पनि उठायौँ हामी।
जस्तो आज तपाईँहरूले जुन मागसहित उहाँहरूलाई नि उ गर्नु भएको छ होइन, यो कहिलेसम्म चाहिँ पुरा हुन्छ जस्तो तपाईँलाई चाहिँ मनमा लागेको छ यतिखेर चाहिँ?
हजुर, कहिलेसम्म पुरा हुन्छ भनेर हामीले चाहिँ मनमा लागेर पर्खिने भन्दा पनि हामीले नतताइकन नेपालमा मन्त्रीहरू तात्ने त्यति छैन विधि विधानै भनौँ होला होइन।
कतै कतै जस्तो अरू ठाउँमा जस्तै होइन, मुखले हुन्छ हुन्छ भनेर पछि काम पो नबन्ने हो कि
अब
होइन, हामी फलोअप गरिरहन्छौँ नि त,
भन्ने
यसमा त हामीले दैनिक दैनिक होइन समय ग्याप राखेर
भनेपछि तपाईँहरूले चाहिँ उहाँहरूको ढोका ढकढकाइराख्नु हुनेछ।
लगाइरहन्छौँ र हामी फिल्डमा पनि अनुगमन गर्न जान्छौँ भयो कि भएन भनेर।
ए
अहिले जस्तै एकजना मान्छेले भन्नुभयो, जसले कार्ड दिनुभएको छ उहाँले कति हजार बिरुवा चाहिँ दान गर्नुभएको छ अरे, त्यहाँ दिनुभएको छ, त्यो बिरुवा रोपिएको छ कि छैन भनेर पनि श्रीखण्ड चन्दन जस्ता बोट बिरुवा, रक्त चन्दन जस्ता बोट बिरुवा दिएको छु भन्नुभएको छ, त्यो रोपिएको छ कि छैन भनेर अनुगमन गर्न जान्छौँ हामी।
रक्तचन्दनहरू
त्यसरी हामी चाहिँ फलोअपमा चाहिँ रहिरहन्छौँ।
फलोअपमा रहिराख्नु हुनेछ।
केही भएन,
अन्तिममा हामीले सोध्न बिर्सेको प्रश्न, तपाईँहरूलाई भन्न चाहेको कुरा केही छ?
केही छैन। यो विषय हामी सबैको हो, तपाईँहरू पत्रकार मात्रै होइन, नेपाली जनता पनि हो, मन्त्रीज्यू मन्त्री मात्रै होइन, नेपाली जनता पनि हो।
हजुर।
त्यहाँमाथि संस्कृति मन्त्रीको पदभार जिम्मेवारी वहन गर्नुभएको छ। त्यही भएर हामी सबैले यसलाई निरन्तरता दिएर पशुपतिभित्र हुने वैदेशिक हस्तक्षेप, व्यापारिक हस्तक्षेप चाहिँ अन्त्य गर्नुपर्छ। त्यो राजनैतिक हस्तक्षेप हो। पशुपतिभित्र हामीले अर्को कुरा के उठाएको विशेष भने पशुपतिभित्र धेरैले कुरा गर्यो भने मार्छन्, तँलाई सिध्याउँछन्, तिनीहरूले सिध्याउँछन् भन्छन् होइन। पशुपतिभित्र इन्डियन भट्ट राखिन्जेलसम्म हाम्रो चाहिँ राष्ट्रियता पनि बच्दैन, राष्ट्रिय देव भन्न पनि पाइएन।
इन्डियामा पनि कतिपय चाहिँ पुजारीहरू नेपाली छन् भन्ने बजारमा हल्ला छ नि, के हो त?
अनि फर्केर आउँछन् नि मातृभूमिमा नआऊ भनेको छ र हामीले इन्डियामा कुन कुन एउटा बाहिरका फालिएका मन्दिरमा छन् भनेर हाम्रो देशको राष्ट्रिय देवता भनेको राष्ट्रिय व्यक्ति हुनु पर्दैन पुजारी, राष्ट्रिय देवता भन्ने विदेशी पुजारी राख्ने त मिल्दैन नि। त्यो चाहिँ राजनीतिक हस्तक्षेप हो। नेताहरूलाई अन्त गएर भेट्न अप्ठ्यारो, मन्दिरमा टिका लाउन गएर अनि भट्टबाट राजनीति चलाउने सिंहदरबारभित्र
त्यसो गर्दाखेरि कतै इन्डियाले फेरि यता नेपाललाई अलिकति दबाब दिने हो कि भन्ने कुराहरू।
जे गर्छ आफ्नो देश आफू बचाउनु पर्छ, आत्मनिर्भर बढाउनु पर्छ, आत्मनिर्भर बढाउनु पर्यो नि त।
त्यस्तो डराएर बस्ने अब छैन बेला।
उसले नदेला चामल नदेला भन्ने हो त नेपालका नेताले।
पहिला पनि त एकचोटि बन्द गरेको थियो होइन, जुन त्यो कुनको उसमा लकडाउन के अरे उसमा?
होइन,
संविधान
ऊ पशुपति बन्द भन्दा पनि प्रचण्ड प्रधानमन्त्री हुने बित्तिकै सुरुमै चाहिँ भट्ट नेपालबाट इन्डियन भट्ट हटाउने भनेर सानो आन्दोलन निकाले चाहिँ गरेर
जारी 72 सालको।
हजुर हजुर
तलबाट आफ्नै कार्यकर्ता उचालेर सधैँलाई स्थायित्व दिनुभयो प्रचण्डजीले।
हजुर।
आज हामीले त्यो निवेदनमै लेखेका छौँ कि माओवादीकै प्रधानमन्त्री र माओवादीकै संस्कृति मन्त्री हुँदा जनता साथ दिन्छौँ, अहिले हटाइदिनुहोस्, हाम्रो राष्ट्रिय देवता भएको मन्दिरभित्र हाम्रै नेपाली पुजारी चाहिन्छ।
हाम्रो मन्त्रीजीहरूले भोलिको दिनमा मान्नु भएन, तपाईँले गर्न खोज्नुभएको कामलाई चाहिँ उहाँहरूले स्वीकार्नु भएन भने तपाईँको आगामी दिनमा आउने कार्यक्रमहरू के के रहनेछ?
तालिका हामी पशुपतिभित्रका भट्ट, इन्डियाका को को हुनुहुन्छ, यो सञ्जालभित्र जोडिनुभएका इन्डियन प्रधानमन्त्रीहरू जो जो हुनुहुन्छ नि सबैलाई भन्छौँ, अहिले सहज तरिकाले यहाँबाट भट्ट हटाउने काम गरिएन भने परम्परा भन्छन् कि यहाँ सबैलाई जवाब। परम्परामा हामीले भनेका छौँ, हाम्रोमा परम्परामा पाँच विकास क्षेत्र थियो, राजतन्त्र थियो, हिन्दू राष्ट्र थियो, त्यो चाहिँ फाल्ने अनि भट्टको मात्रै परम्परा बस्छ र यहाँ, त्यो हाम्रो एउटा तर्क हुन्छ। र हामी यहाँबाट राम्ररी विधिवत तरिकाले गर्नु भएन भने जनमत सङ्ग्रह माग्छौँ। जनमत सङ्ग्रह मागेको दिन उहाँहरू हार्नुहुन्छ, हारेर लज्जास्पद तरिकाले जानुभन्दा बेलामा निस्केर गइदिनुहोस् उहाँहरू, त्यो चाहिँ हामी यहाँबाट राम्ररी भन्न चाहन्छौँ। अब यसै छोड्ने होइन, पशुपतिले राजनीति चलायो, पशुपतिले सिंहदरबार चलायो, भए जति नेपालमा कुन मन्त्री राख्ने को फाल्ने सबै निर्णय गर्ने पशुपतिभित्र भयो। त्यही भएको कारणले हामीले राख्नु हुँदैन।